सबैलाई मेरो नमस्कार। मेरो नाम नारायण घिमिरे, म क्यानाडाको टोरन्टोबाट। म खाद्य वैज्ञानिक हो र मलाई जम्मा 7 मिनटको समय दिएको हुनाले म सिधै चाहिँ नि आफ्नो कुरामा जान्छु। र म अहिले चाहिँ नि नेपालको सन्दर्भमा चाहिँ हर्बल आयुर्वेदिकको चाहिँ नि इनोभेसन, कमर्सियलाइजेसन, टेक्नोलोजी ट्रान्सफरमा काम गरिरहेको छु र त्यो बाहेक पनि थुप्रै कामहरू छ। बेसिकली म खाद्य वैज्ञानिक हो र मेरो पोस्ट ग्रेजुएसन चाहिँ नि औषधि विज्ञानमा हो। क्यानाडामा अहिलेको लेटेस्ट कटिङ एज टेक्नोलोजी अन्तर्गत चाहिँ नि भेजिटेरियन चिकन, भेजिटेरियन मटन, त्यस्तै चाहिँ नि भेजिटेरियन अन्डा, भेगन दुध, भेगन चिज यो खाले बनाउनको लागि र अनि अरू अन्य नेचुरल हेल्थ प्रडक्टहरू डेभलप गर्ने, त्यसको चाहिँ इनोभेसन गर्ने, इनोभेसन गरेर त्यसलाई चाहिँ बिक्री गर्ने अनि त्यसको नलेज, टेक्नोलोजी र प्रविधि हस्तान्तरण गर्ने, त्यसको चाहिँ म चाहिँ त्यसमा चाहिँ म टेक्निकल म्यानेजरको रूपमा चाहिँ मैले काम गरिरहेको छु। यी स्लाइडहरूले चाहिँ नि म इन्भल्भ भएका प्रोजेक्टहरूको चाहिँ केही झलक तपाईँहरूलाई दिनेछ। संसारमा अहिले प्रोटिनको डिमान्ड पुरा गर्नको लागि खालि चाहिँ नि मासुको विकल्प मात्रै होइन कि मासुको विकल्पमा चाहिँ नि किराहरूबाट आउने प्रोटिनहरूमा पनि काम गरिएको छ। कलरमा चाहिँ नि लेउ झ्याउहरूबाट आउने चाहिँ नि कलरहरूबाट पनि को विकल्पमा पनि काम गरिएको छ। त्यस्तै अब पृथ्वीको गर्भबाट आउने ओइललाई जैविक तेलबाट चाहिँ रिप्लेस गर्नको लागि पनि विभिन्न कामहरू भएको छ। ती कामहरू गर्ने क्रममा सबैभन्दा धेरै चाहिँ नि प्राय गरेर हाम्रो जति पनि चाहिँ नि नेपालको चाहिँ नि युटिलाइज नभएको, अनयुटिलाइज भएको ल्यान्ड हामीसँग छ, त्यहाँबाट आउने हर्बलहरू, त्यहीँबाट आउने चाहिँ वन पैदावारको चाहिँ प्रडक्टहरू नै सदुपयोग हुने हुनाले सायद चाहिँ नि मेरो तपाईँहरूसँगको चाहिँ टकको कुनै एउटा सन्दर्भ आज जोडिन गएको हो। मैले भनेको ल्यान्ड जहाँ हामीले चाहिँ नि अनयुटिलाइज अदर क्याटेगोरीको 44% र फरेस्ट भनेर 24%, त्यसरी झन्डै 68% यो चाहिँ 2014को डाटामा अहिले मलाई थाहा छ अलिकति फरेस्ट ल्यान्ड चाहिँ बढेको छ। त्यो ल्यान्डको चाहिँ नि उत्पादनको फ्युचरको बारेमा चाहिँ नि के हुनसक्छ भन्ने अनुसन्धान मात्रै होइन कि त्यसलाई कम्प्लिटली कमर्सियलाइज गरेर त्यसलाई चाहिँ कन्ट्रीलाई सस्टेनेबल गर्ने काममा पनि म आफू इन्भल्भ हुन पाएको छु। र नेपालमा चाहिँ नि हर्बलको नेपालको पोटेन्सियललाई हेर्दाखेरि आज संसारमा 15,000 स्पेसिस भएकोमा 7,000 त नेपालमै पाइन्छ। त्यसमा चाहिँ नि 1500 7,000वटा कमर्सियलाइज र मेडिकल भ्यालु थाहा भइसकेको मध्येमा 1500वटा चाहिँ नेपालको चाहिँ त्यसको भ्यालु थाहा छ। 153वटा चाहिँ नेपालमा चाहिँ कमर्सियलाइज भएको छ र 153वटा मध्येमा पनि अझै अरू हामीसँग चाहिँ नि 1500 नन र त्यो बाहेक पनि अन्य पनि चाहिँ नि हाम्रो हर्बल त्यहाँ पाइने किराहरू, जीवाणुहरू सबैको चाहिँ नि यसले कमर्सियलाइज भ्यालु संसारमा छ र त्यसको लागि चाहिँ नि हामी अगाडि बढ्न सकिने अवस्था छ। र चाहिँ त्यो नेपालमा चाहिँ नि भिन्न भिन्दै अल्टिच्युडमा भिन्न भिन्दै किसिमको चाहिँ नि मेडिसिनल एरोमेटिक प्लान्टहरू पाइन्छन् र विभिन्न किराहरू र चाहिँ नि कमर्सियल भ्यालुका किराहरू पाइन्छन्। र अनि हाम्रो नजिकको चाहिँ नि छिमेकी इन्डिया र चाइना हो र अनि इन्डियामा जति पनि चाहिँ प्रायोरिटी स्पेसिसहरू झन्डै 32वटा भएकोमा चाहिँ नि नेपालमा चाहिँ नि त्यस्तै 30वटा जति चाहिँ नि प्रायोरिटी चाहिँ नि ऊहरू छन्। र अनि त्यस्तै यदि हामीले चाहिँ नि हर्बल हामीहरूकोमा चाहिँ उत्पादन भए पनि 80%भन्दा बढी हर्बलहरू हामीले एक्सपोर्ट ओरिजिनमै चाहिँ एक्सपोर्टको लागि नै चाहिँ बनाएको जस्तो देखिन्छ। तर पनि त्यति हुँदाहुँदै पनि हाम्रा आफ्नै इम्पोर्टहरू छन् र हाम्रा आफ्नै इन्डस्ट्रीको डिमान्डहरूमा चाहिँ नि प्रायः हामीले हाम्रो लोकलभन्दा पनि विदेशी चाहिँ र मेटेरियलहरू चाहिँ नेपालमा बढी युज भएको ट्रेन्ड देखिन्छ। त्यस्तै नेपालको चाहिँ नि डाटाबेसमा हामीले हेऱ्यो भने नेपालको कतिपय चाहिँ नि मेडिसिनल र एरोमेटिक प्लान्टहरू सिटिज अथवा चाहिँ नियोगा प्रोटोकलको हिसाबमा जति पनि चाहिँ यदि कमर्सियली प्रडक्सन भएको छ भने पनि त्यो एउटा उसहरूको स्कोपभन्दा बाहिरको प्रडक्टहरू पनि कतिपय सिटिज र चाहिँ नि यतापट्टि नियोगा प्रोटोकलहरूको विभिन्न प्रोटोकलहरूबाट चाहिँ डेन्जर स्पेसिस भनेर चाहिँ डिस्करेज गरिएको छ।
र अनि कतिपय अवस्थामा चाहिँ नि इन्टरनेसनल चाहिँ नि कन्सर्नहरू जस्तै अब व्यक्तिगत रूपमा चाहिँ कमर्सियलाइजहरू पनि नभएको र अनि वन र चाहिँ नि वन बेस प्रडक्टहरूबाट पनि प्रडक्टहरू बनेको अवस्था पनि हामी कहाँ हो। र त्यसले गर्दाखेरि अलिकति यो एरियामा हामीले चाहिँ कन्फ्युजन भएको हुनाले हामीले इन्टरनेसनल मार्केटमा जानको लागि पनि हामीलाई कतिपय चाहिँ प्रब्लमहरू छ। र अनि अझ बढी डिपेन्डेन्सी इन्डियासँग रहने र चाहिँ इन्डियाले को चाहिँ नि कम्पिटिसनमा चाहिँ हामी अगाडि बढ्न सक्ने अवस्थामा मात्रै हामीहरूको प्रडक्सन सेल हुने स्थिति पनि हो कि भन्ने किसिमको चाहिँ अवस्थाहरू देखिन्छ। र अनि हाम्रो सबैभन्दा ठुलो कम्पिटिसन हाल इन्डियासँगै हो। र इन्डियामा यदि तपाईँले हेर्नुभयो भने आजको डेटमा यो वेबसाइटमा गएर तपाईँले हेर्नुभयो भने यहाँ विभिन्न चाहिँ स्पेसिसहरूको नाम दिएको छ, जसमा चाहिँ खेती गर्नकै लागि चाहिँ इन्डियामा कुनै 30%, कुनैमा 50%, कुनैमा 75%सम्म चाहिँ सरकारले चाहिँ खर्च डोनेसन दिँदै आएको छ, खर्च बियर गर्दै आएको छ क्यास। त्यसमा जस्तै चाहिँ तपाईँले चाहिँ 30%मा गरेकोमा जस्तै पिप्लीहरू, तुलसी, अमलाको खेतीमा उनीहरूले दिएको छ भने यता कत्था भयो, टिमुर भयो, त्यसमा झन्डै 50% उनीहरूले सब्सिडी दिने र यतापट्टि चाहिँ यो जटामसी जस्तो, चन्दन जस्तोमा त इन्डियामा 75%सम्म चाहिँ अनुदानमा पनि यो खेतीहरू भइरहेको छ। तर यो कुराहरू चाहिँ हाम्रो नेपालमा त्यति भएको देखिँदैन र अझ त्यसमा त अझ अरू प्रोटोकलबाट पनि हामीलाई चाहिँ समस्या भेटिन्छ। त्यसले गर्दा हाम्रो नेपालका कतिपय चाहिँ हर्बल खेती गर्ने कृषकहरू चाहिँ नि आफ्नो कम्पिटिसनमा चाहिँ खरो उत्रनको लागि पनि अलिकति गाह्रो अवस्था हो कि जस्तो देखिन्छ। अनि यो चाहिँ नि इन्डियाको 2015को एउटा नोटिस हो, जसमा चाहिँ यदि बेल 35 हेक्टरमा तिमी काम गर्ने हो भने 35 लाख अनुदान लिन आऊ आइसी भनेर चाहिँ यो इन्डियन गभर्मेन्टको चाहिँ नोटिस हो। यो चाहिँ नि इन्डियामा चाहिँ नि जुन किसिमबाट चाहिँ हर्बल प्रोडक्सनहरूको लागि चाहिने रुल रेगुलेसन नियम विनियमहरू बनाइएको छ, जुन किसिमबाट त्यहाँ चाहिँ नि प्रोडक्सन, प्रोसेसिङ र इभन चाहिँ नि नलेज ट्रान्सफर, टेक्नोलोजी ट्रान्सफरलाई जुन लेभलको चाहिँ सरकारले सपोर्ट गर्न सकेको छ, हाम्रो अहिले नेपालको नयाँ आएको सरकार त्यो डिरेक्सनमा गए तापनि त्यसमा चाहिँ नि कम्प्लिटली चाहिँ नि पुग्न सकिरहेको छैन। त्यहाँभन्दा अगाडि नै धेरै चाहिँ हामीहरूलाई चाहिँ नि बाधा अडचनहरू भएको देखिन्छ। एउटा चाहिँ नि रियलाइजेसन गर्नुपर्ने कुरा हाम्रो पोइन्टमा के छ भने आज हामी क्यानाडा, अमेरिका जस्तो ठाउँमा बसेर जति पनि चाहिँ नि कामहरू गरिरहेका छौँ, भेजिटेरियन चिकन, भेजिटेरियन मटन अथवा भेगन चिज, भेगन चाहिँ नि अथवा चाहिँ इन्सेक्टहरूको चाहिँ प्रोटिनहरूलाई चाहिँ मान्छेको खानामा परिवर्तन गर्ने कुराहरू, कलरहरू, ती सबै कुराहरूको लागि चाहिँ नेपालको हावापानीले गर्दा त्यो चाहिँ निकै आइडियल प्लेस छ। र अनि कतिपय चाहिँ नि त्यो मुख्यतः ती सामग्रीहरू जुन यहाँ संसारको विकसित मुलुकहरू यहाँ बन्ने गर्छन्, त्यसका र मेटेरियलहरू प्रायः एसियाबाटै आउने गर्छन् र त्यसलाई फेरि भ्यालु एड गरेर मुख्यतः ती प्रडक्टहरू चाहिँ नेपाल नै ब्याक हुने गरेका छन्। र अनि त्यो ब्याक हुने क्रममा फेरि आफूले चाहिँ नि लगभग लगभग 1 रुपियाँको चाहिँ कस्ट मूल्यमा चाहिँ निर्यात गरेको चाहिँ जुन हाम्रो चाहिँ नि उत्पादनहरू छ, हामीले 15 देखि 18 रुपियाँमा हामीले फेरि विभिन्न फिनिस प्रडक्टमा अथवा फिनिस प्रडक्टको इन भएर चाहिँ हामीले चाहिँ नेपालमा चाहिँ किन्न परेको परिस्थिति छ। र यदि आज विश्वमा चाहिँ नि हर्बलको तपाईँले चाहिँ नि फोकस के अरे मार्केट सेयर हेर्नुभयो भने टोटल ग्लोबल मार्केट सेयर 60 बिलियनमा इन्डियाको जम्मा 1% मात्रै सेयर छ र चाइनाको 30% सेयर छ। र चाहिँ चाइनिज हर्बललाई संसारमा चाहिँ एकदमै बढी चाहिँ विश्वास गर्नुको पछाडि चाहिँ उनीहरूको हर्बललाई स्ट्यान्डर्डाइज गर्न र आइडेन्टिफाई गर्न, फिङ्गरप्रिन्ट बनाउनको लागि त्यहाँको गभर्मेन्ट स्तरबाट जुन किसिमको कामहरू भएको छ त्यसले गर्दा संसारभरि चाहिँ क्रेडिबिलिटी बिल्डअप भएको छ। त्यसैले संसारको चाहिँ क्रेडिबिलिटी लिने क्रममा चाहिँ हामीले चाइनाबाट चाहिँ धेरै कुराहरू चाहिँ सिक्न सक्ने अवस्थाहरू छ। र अनि यो एउटा चाहिँ फिगर छ जसले के देखाउँछ भने हामीले जति पनि हर्बलहरू मैले अघि नै भने मोर देन 80% 90% खालि चाहिँ निर्यात गर्ने भन्ने नियतले चाहिँ हामीले बनाइन्छ। नियतले चाहिँ उत्पादन गरेको हर्बलहरूमा जम्मा 7% मात्रै हाम्रो आन्तरिक बजारमा खपत भएको छ। बाँकी रहेको लगभग लगभग 94, 93%, 93-94%हरू चाहिँ बाहिर जान्छ, त्यसमा 85 त इन्डियामै जान्छ, बाँकी रहेको 12% अनि अरू देशहरूमा जान्छ। तर त्यो पनि फिनिस प्रडक्ट भएर ब्याक झन्डै 93% नेपालमै चाहिँ नि फेरि ब्याक भएको चाहिँ अवस्था हामीले चाहिँ नि यहाँबाट चाहिँ नि हेर्दाखेरि देख्ने गर्छौँ।
वास्तवमा आज हाम्रो तपाईँले आज किसानहरूको अवस्थामा हामी नेपालमा गएर कुरा गर्दाखेरि उनीहरूले के भन्छन् भने जब हामी चाहिँ थोरै चाहिँ हर्बल खेतीहरू गर्छौँ, हर्बल खेतीहरू गर्दाखेरि हामीले राम्रो भाउ पाउँछौँ, जब हामीले चाहिँ अलिकति बढी खेती गर्छौँ तब हामीले भाउ पाउँदैनौँ र अनि हामी चाहिँ नि हर्बल खेती गर्नको लागि डिस्करेज भएका हुन्छौँ भन्ने कुराहरू चाहिँ हामीलाई भन्ने गर्छन् त्यहाँ जाँदा। तर त्यसको चाहिँ मुख्य कारण के हो त भन्दा हामीले खालि हर्बल खेती गर्छौँ र बढीमा एक्सट्र्याक्ट अथवा तेल बनाएर त्यो पनि कतिपय त लले प्रशोधन नगरी बेच्न नपाइने भन्ने बनाइदिएको हुनाले प्रशोधन गरेर बेच्ने गर्छौँ, होइन भने अदुवा जस्ता कुराहरू त हामीले सफा पनि नगरिकन कलेक्सन सेन्टरमा पुर्याउँछौँ र त्यसलाई कलेक्सन सेन्टरले सफा गरेर इन्डिया पुर्याउँछ, इन्डियाले त्यसलाई चाहिँ ओइल निकाल्छ अथवा एक्सट्र्याक्ट निकाल्छ। त्यो ओइल एक्सट्र्याक्ट हामी क्यानाडा जस्तो हामी जस्तै हामी अब क्यानाडाको लार्जेस्ट चाहिँ R&D research and development private सेक्टरको कम्पनी हो, 100% क्यानाडियन ओन कम्पनी हो भने हामीहरूले त्यहाँबाट ल्याउँछौँ, त्यसलाई फेरि इनोभेटिभ प्रडक्टमा बिल्ड इन गर्छौँ, चाहे त्यो चाहिँ फ्लेभर होस्, कलर होस्, अथवा त्यसलाई चाहिँ हाम्रो ड्रिङ्कमा होस्, अथवा चाहिँ तपाईँले खाने कोला होला, तपाईँले खाने चाहिँ पेप्सी टाइपको चाहिँ ड्रिङ्क होला, अथवा चाहिँ इनर्जी ड्रिङ्कहरू होला, अथवा तपाईँको चाहिँ बडी बिल्डिङ चाहिँ के कुराहरू होला, तपाईँले खाने पिज्जा होला, अथवा तपाईँले बनाउने अल पर्पज फ्लावर होला, त्यस्तै किसिमको चाहिँ खाद्यान्नमा चाहिँ हामीले बिल्ड इन गरेर फेरि चाहिँ back to Nepal, back to Asia, back to चाहिँ एसिया नै चाहिँ जाने गर्छ। र अनि त्यहाँबाट ल्याएर त्यहीँसम्म चाहिँ पुर्याउने चाहिँ खर्च समेत धानेर पनि हामीले चाहिँ संसारमा चाहिँ सक्सेसफुल चाहिँ बिजनेसहरू चाहिँ यहाँ भइरहेको छ। यो तोड्नको लागि चाहिँ हामीले के छ भने उत्पादनमा एकातर्फ चाहिँ छिमेकीहरूसँग कम्पिटिसन गरेर उत्पादन गर्न सक्ने अवस्था छँदैछ। हाम्रा वन नियमावलीहरू छन्, हाम्रा चाहिँ नियमहरू छन्, नियमावलीहरू छन्, त्यसमा कतिपय मोडिफिकेसनका जरुरीहरू छ। कृषि र चाहिँ वनको बिचमा कतिपय चाहिँ मिसअन्डरस्ट्यान्डिङहरू छ, कतिपय कुराहरू क्लियर गर्न सकिएको छैन। विगतका चाहिँ हाम्रा चाहिँ धेरै लामो समयसम्म पेन्डिङ रहेका इस्युहरूलाई एकदमै तत्काल चाहिँ त्यसलाई चिर्न सक्ने अवस्थामा पनि छैन, तर पनि यसमा चाहिँ अलिकति गभर्मेन्टले काम चाहिँ गरिरहेको छ। त्यसलाई चाहिँ हामी जति बेला अहिले हाम्रो चाहिँ चिर्दै गर्दाको अवस्थामा पनि फेरि हामीले चाहिँ के गर्न जरुरी छ भने कृषिलाई चाहिँ प्रशोधन र प्रशोधन गरेर फेरि हामीले जुन चाहिँ आयात गरिरहेका छौँ, हामीले आफैले आफ्नो प्रोडक्सनबाट आफ्नो आयातलाई निर्यात रिप्लेस गर्न सकिने स्थितिमा नपुग्दासम्म हामीले यो सुवर्ण अवसर अब आउने नयाँ पुस्ताको नयाँ चाहिँ संसारको जुन मार्केट छ त्यो मार्केट चाहिँ हामीले पक्कै पनि गुमाउनेछौँ। र त्यसको लागि चाहिँ हामीले चाहिँ धेरै चाहिँ की एरियाहरूमा काम गर्न जरुरी छ। त्यसमा चाहिँ नलेज, स्किल र टेक्नोलोजी ब्रिजहरूको लागि पनि फिल्डमा हामीले काम गर्नुपर्छ। हामीले भोकेसनल ट्रेनिङहरू चाहिँ त्यहाँ दिन सक्नुपर्छ। हामीले डोमेस्टिक चाहिँ इनोभेसनको चाहिँ कल्चर त्यहाँ डेभलप गर्न सक्नुपर्छ र नलेज, स्किल र ट्रान्सफर गरिसकेपछि को क्रिएसन जस्ता कामहरू चाहिँ हामीले गर्न सक्नुपर्छ। यदि हामीले त्यो गर्न सकेनौँ भने फेरि हामीले चाहिँ धेरै ठुलो दुःख गरेर सब्सिडी दिएर उत्पादन गरेको चाहिँ उत्पादन फेरि चाहिँ किन्न र मार्केट नपाएर चाहिँ फाल्ने स्थिति र फ्रस्ट्रेसन हुने स्थिति र फ्रस्ट्रेसनले देशको समृद्धिलाई अप्ठ्यारो पार्ने स्थिति नेपालमा आउने चाहिँ निकै चाहिँ अवस्थाहरू चाहिँ देखिन्छ। र अनि जहाँसम्म नलेज, स्किल र टेक्नोलोजी ट्रान्सफरको कुरा छ, त्यसमा चाहिँ नेपालमा जुन चाहिँ यो डेभलप कन्ट्रीहरूको चाहिँ स्थिति हो, त्यसमा चाहिँ नेपालमा चाहिँ दुई तिन थरीको चाहिँ हाम्रो चाहिँ मेन पावरहरू छ। एउटा मेन पावर हाम्रो चाहिँ युनिभर्सिटीमै पढेको मेन पावरहरू छ, तर पनि ती मेन पावरहरू हाम्रो मार्केट ओरिएन्टेसन, हाम्रो मार्केटले डिमान्ड गरेको स्किल बेस नभएको हुनाले जसरी चाहिँ अमेरिका क्यानाडामा चाहिँ कलेज युनिभर्सिटीमा पढेकाहरू फेरि कलेजमा गएर पढेर फेरि चाहिँ उद्योगमा चाहिँ काम गर्न जान्छन्, त्यसरी नै बिचमा एउटा ब्रिजिङ ट्रेनिङ गर्नुपर्ने चाहिँ नेपालमा जरुरी छ। अर्को हामीसँग जति पनि चाहिँ विदेश जाने मेन पावरहरू छन्, स्पेसली चाहिँ गल्फ कन्ट्रीहरूमा अथवा चाहिँ मलेसिया, इन्डोनेसियातिर अथवा ती कन्ट्रीहरूमा जाँदाखेरि हामी चाहिँ अनस्किल लेबरहरू चाहिँ हामी गएका हुन्छौँ। तर त्यहाँ जाँदाखेरि चाहिँ उनीहरूसँग अलिकति स्किल पनि हुन्छ र उनीहरूसँग पैसा पनि हुन्छ। उनीहरूलाई भएको स्किल र पैसालाई नेपालमा एडप्टेसन गर्नको लागि एउटा किसिमको नलेज त्यहाँ जरुरी छ। तेस्रोमा चाहिँ अहिले पढ्दै गरेका जुन चाहिँ भाइ बहिनीहरू छन्, उनीहरूले पढिरहेको हाम्रो जुन करिकुलम छ त्यो हाम्रो बजारमुखी छैन। त्यो करिकुलम चाहिँ 80देखि 100 वर्ष पुरानो चाहिँ बडी अफ नलेज बेसमा छ। त्यसलाई चाहिँ अपडेट गरेर अनि अलिकति चाहिँ नि बजारमुखी चाहिँ त्यसलाई शिक्षामा चाहिँ हामीले ढाल्न पर्ने अवस्था छ। त्यस्तै हाम्रो जो त्यहाँ अर्का एउटा चाहिँ हाम्रो स्थिति छ, कोही अलरेडी उद्योगमा छन् तर उनीहरूको उद्योगले चाहिँ नि बजारको चेन्जिङ चाहिँ परिस्थिति, बजारमा अब हिजोसम्म चाहिँ जिएमओ चल्थ्यो, आज जिएमओ चल्दैन, अथवा हिजोभन्दा आज धेरै चाहिँ उत्कृष्ट र एकदमै चाहिँ न्युट्रिसियस खानाहरू उद्योगहरूले चाहिँ दिइरहेका छन्।
त्यो बजारको चाहिँ मागलाई पूर्ति गर्दा आफ्नो उद्योगलाई मोडिफाई गर्न नसक्दाखेरि उनीहरू के छ भने त्यो उद्योगहरू चाहिँ धाराशायी बनेका छन्। र यसरी चाहिँ के छ त भन्दा हाम्रो विभिन्न लेभलको नेपालमा जुन समस्याहरू छ त्यो समस्यालाई चाहिँ हामीले ट्याकल गर्न सकेन भने हामीले हाम्रो देशलाई चाहिँ सेल्फ इम्प्लोइमेन्टमा लान सक्दैनौँ। सेल्फ इम्प्लोइमेन्टमा लान सकेनौँ भने देशको समृद्धि नहुने लगभग लगभग पक्कै छ। त्यसको बारेमा चाहिँ अहिले नेपाल सरकारले चाहिँ काम गर्नुपर्ने चाहिँ अवस्था छ। र मैले भनेको कुरामा के छ भने जति आजको हाम्रो नेपालको अवस्था के छ भने जब हामी अलिकति चाहिँ हुने अलिकति चाहिँ हातमुख जोड्न सक्ने हुन सकेपछि हामी चाहिँ स्कुल जान्छौँ। स्कुलमा पुगिसकेपछि हाम्रो 80देखि 100 वर्ष पुरानो जुन शिक्षा छ त्यसले चाहिँ बजार माग पूर्ति गर्न सक्दा यो एउटा कागजी डिग्रीमा परिवर्तन भएको छ। कागजी डिग्रीमा परिवर्तन भएको शिक्षाले निर्वाहमुखी जीवन पद्धति मात्रै दिने गरेको छ, जसले गर्दा सेल्फ इम्प्लोइमेन्ट हुने सम्भावना छैन र हामी न्यून उद्यमशीलतातिर चाहिँ उद्यमशीलताविहीन र चाहिँ इनोभेटिभ कल्चर हामीले चाहिँ बिल्डअप गर्न नसकेको अवस्था छ। यो नेगेटिभ साइकललाई नेपालको अवस्थामा हेर्नु यसलाई पोजिटिभ साइकलतर्फ लान जरुरी छ। त्यसको लागि चाहिँ हामीले सबैभन्दा पहिले हाम्रो इभन आज तपाईँ कुरा गर्नु इभन हाम्रा प्राविधिक स्कुलहरूले पनि 80 वर्ष पुरानो बडी अफ नलेजमा चाहिँ हाम्रो चाहिँ शिक्षा प्रविधिहरू बनाइरहेका छन्। नेपालमा बसेर कस्टार्ड अथवा चक्लेट सिकाउनुभन्दा नेपालमा बसेर चिराइतो, नेपालमा बसेर असुरोको प्रशोधन, नेपालमा बसेर धतुरोको प्रशोधन, नेपालमा बसेर तपाईँको पातीको चाहिँ प्रशोधन, नेपालमा बसेर जस्तै तपाईँको चाहिँ त्यही चाहिँ चिराइतोको प्रशोधन, अलैँचीको प्रशोधन, अदुवाको प्रशोधन, इभन रुद्राक्षको चाहिँ मेडिकल भ्यालुको चाहिँ पूर्ण सदुपयोग, अनि त्यस्तै चाहिँ त्यस्तै जति पनि हाम्रा चाहिँ प्रडक्टहरू छन् त्यसलाई चाहिँ सदुपयोग गर्न र चाहिँ त्यसलाई चाहिँ कम्प्लिटली चाहिँ उपभोक्ता लेभलसम्म पुर्याउने प्रडक्ट डेभलप गर्ने, त्यसलाई चाहिँ एकदमै व्यावसायिक खेती गर्ने त्यो किसिमको पढाइरहनु पर्ने हाम्रो शिक्षाले खालि एउटा चाहिँ खाडीमा र बाहिर चाहिँ खालि एकदमै चाहिँ अनस्किल मेन पावर चाहिँ डेभलप गर्ने एउटा सिटिइभिटी जस्ता संस्थाहरूमा पनि करिकुलमहरू चाहिँ छैन र त्यो करिकुलम बनाउनको लागि उनीहरूसँग एक्सपर्टहरू छैन। एक्सपर्टहरूसँग पनि लोकल चाहिँ नलेज भएको र लोकल एक्सपोजर भएर लोकल्ली उनीहरूले पढेको कुरा व्यवहारमा गर्दाखेरि ठ्याक्कै मिल्ने र अनि उनीहरू इन्करेज भएर फेरि बिजनेसमा जान सक्ने किसिमको जुन हामीलाई नलेजको नेपालमा जरुरी छ त्यो प्याकेजहरूको चाहिँ अहिले हामीले चाहिँ एकदमै ठुलो चाहिँ कमी देखिन्छ। र अनि त्यसबाहेक जुन चाहिँ नि अलिकति चाहिँ पढे लेखेका तर त्यो पढाइ त भएको तर चाहिँ लोकल बजारमुखी चाहिँ एजुकेसनमा चाहिँ छिर्न नसकेकाहरूको लागि ब्रिजिङ पढाइ र ट्रेनिङहरू चाहिँ को व्यवस्थाहरू र अहिले कलेजमै भएकाहरू पनि स्टार्टअप जस्ता चाहिँ एकदमै इनोभेटिभ प्रोग्रामहरू र अनि अलरेडी उद्योगमा गइसकेकाहरूलाई सपोर्ट गर्ने इनोभेसनका इन्क्युबेटरहरू अहिले नेपालमा पनि कुनै कुनै इनोभेसनका इन्क्युबेटरको नाममा केही कुराहरू प्रयास गर्छ, मैले त्यो भनेको होइन। जुन चाहिँ नि अहिले चाहिँ तपाईँले मलेसियामा देख्नुहुन्छ, इन्डोनेसियामा देख्नुहुन्छ, क्यानाडामा देख्नुहुन्छ, इन्डियामा देख्नुहुन्छ, जसले उद्यमीलाई उसको रियल समस्यामा नै डिल गरेर उसलाई चाहिँ उसको चेन्जिङ मार्केट निडलाई परिवर्तन गरेर सपोर्ट पुर्याएर बजारमा उसलाई सर्भाइभ गरेर चाहिँ नि बजार चेन्ज हुँदाखेरि उसले चाहिँ नि झन् ठुलो चाहिँ मुनाफा कमाएर राज्यलाई पनि ट्याक्स तिर्न सक्ने, राज्यलाई पनि चाहिँ उसले चाहिँ कर तिर्न सक्ने, आयकर तिर्न सक्ने अवस्थामा पुर्याउनको लागि इनोभेसन इन्क्युबेटर सेन्टरहरू चाहिँ नेपालमा चाहिँ को चाहिँ अवस्थामा पुग्न हाम्रो जरुरी छ। त्यो हिसाबमा चाहिँ नि हेर्दाखेरि नेपालमा एउटा चाहिँ नि बजारमुखी चाहिँ नि एउटा कार्यक्रमको चाहिँ नि अलिकति चाहिँ नि सशक्त कार्यक्रमको जरुरी देखिन्छ। सशक्त कार्यक्रममा जस्तै मैले तपाईँलाई एउटा उदाहरणको रूपमा दिँदा जस्तै तपाईँले एउटा तितेपाती जुन हाम्रो जताततै चाहिँ खेर गइरहन्छ त्यो हेर्नुभयो भने तितेपाती आज संसारमै खोजिने सबैभन्दा चाहिँ नि हेल्दी र क्याफिनलेस चाहिँ नि चियाको स्रोत हो। अब यसको चाहिँ नि वाइन यति हेल्दी हुन्छ र यसको तितोपनले यसले जिन टोनिक जस्तो तितोपन त्यसको लागि लिने गर्छ। तितो पानी एउटा चाहिँ हिलिङ साबुन हो, यसले स्किनको लागि एउटा हिलिङ साबुनको रूपमा चाहिँ अहिले संसारमा युज भएको रहेको छ र यो यति धेरै कुराको औषधिहरू छ, मैले तपाईँलाई यहाँ लिस्ट गरिदिएको छु। जस्तै यो एकदमै सामान्य अहिले तपाईँ हामीहरूले चाहिँ नेपालमा गरेको यी विकल्पहरू जुन संसारमा अलरेडी कमर्सियलाइज भएको छ, संसारले अथाह पैसा कमाइरहेको छ, त्यो बारेमा हामीले चाहिँ नेपालमा चाहिँ कुरा गर्न चाहिँ सकिरहेका छैनौँ। यो तितेपातीको पातबाट आएको ओइल संसारमा एकदम हाइली एक्सपेन्सिभ ओइलहरू मध्येमा पर्दछ। जस्तै यो तितेपातीको एक्सट्र्याक्ट हो र यो तितेपातीको चिया बुद्ध चियाको नाममा अहिले संसारमा तहल्का पिटिरहेको छ। त्यस्तै चाहिँ यो तितेपातीको तपाईँलाई चाहिँ यो बात गर्ने भयो, तितेपातीको अर्ग्यानिक चाहिँ चिया भन्यो, यो यतापट्टि गएर तपाईँलाई क्याप्सुल मेडिकल भ्यालुको लागि यो अहिले संसारमा देखिन्छ। त्यस्तै अब असुरो जुन हाम्रो पोखरा एरियामा त अनि जस्तै यसलाई चाहिँ यो तितेपाती भयो, असुरो भयो, इभन चाहिँ नि बनमारा भयो, यिनीहरू चाहिँ नि बायोचारमा पनि युज हुन्छ। जस्तै चाहिँ अल्टरनेटिभ चाहिँ बायोग्यास उत्पादन गर्नको लागि प्रयोग हुन्छ। त्यसको बाहेक पनि यसको आफ्नै असुरो एउटा चाहिँ डायबिटिजको चाहिँ नि निकै राम्रो औषधि हो। तिर्खा लाग्दा अनि मधुमेहको लागि, सास फेर्दा गाह्रो हुँदा, दमको लागि, खोकी ज्वरो, बान्ता, नाथ्री फुट्दा, स्वर चाहिँ अलिकति चाहिँ नि त्यो धोद्रो भएको लागि चाहिँ ट्रिटमेन्टको लागि, यस्तो किसिमको लागि चाहिँ नि जुन हाम्रो चाहिँ तितेपातीहरूले संसारमा युज भएर हामीले तिनै मेडिसिन हाम्रा चाहिँ नि बिरामीहरूले खाइरहेका छन्, त्यो पार्टमा हामीले चाहिँ नि काम गर्न सकिरहेका छैनौँ र हामीले त्यसको बजार समेत बुझिरहेका छैनौँ। त्यस्तै अब काउसो सबैभन्दा ठुलो चाहिँ सिजोफ्रेनिया जस्तोमा चाहिँ युज हुने जुन तपाईँले लाडोपा भन्ने चाहिँ नि डोपामिन भन्ने चाहिँ जुन चाहिँ तपाईँले औषधिहरू देख्नुहुन्छ, त्यो डोपामिनहरूको चाहिँ स्रोत भनेको यो काउसोको गेडा, जसलाई चाहिँ भुटेको सातु, त्यो चाहिँ को चाहिँ यति ठुलो चाहिँ संसारमा क्रेज छ। अब यसको जरा एकदमै चाहिँ टोनिकको रूपमा चाहिँ संसारमा युज हुन्छ। अनि यसको चाहिँ नि सातुको चिया दुध स्मुथीहरूमा राखेर मान्छेहरूले चाहिँ ब्रेनको इनर्जाइजर र चाहिँ ब्रेनको लागि चाहिँ संसारमा यति ठुलो चाहिँ खोजी छ। ती कुराहरू हाम्रा वन जङ्गलहरूमा चाहिँ कुहिने स्थितिहरू छ। त्यस्तै अब हामीले कति धेरै टुथपेस्टहरू बाहिरबाट आयात गर्छौँ, कति चाहिँ नि हामीले चाहिँ नि आफ्नै पनि लोकल चाहिँ आयुर्वेदिक हर्बल पनि छन्, तर हामीले बाहिरी चाहिँ नि सबैभन्दा बाहिरको सबैभन्दा बढी सेल हुने टुथपेस्टकै स्तरमा हाम्रै हर्बलहरूलाई चाहिँ नि जबसम्म हामीले पुर्याउने टेक्नोलोजी हाम्रो स्थानीय चाहिँ नि बिजनेस हाउसहरूलाई दिन सक्दैनौँ, तबसम्म उपभोक्ताले त जुन सस्तो र राम्रो भयो त्यो प्रयोग गर्छ, त्यसमा पनि हामी पछाडि पर्नेछौँ। जस्तै अब त्यस्तै अहिले अङ्गारको यो टुथपेस्ट नै भयो। त्यस्तै अब हामीले यदि कोला ड्रिङ्कहरू हेर्नुभयो भने, अनि इनर्जी ड्रिङ्कहरू हेर्नुभयो भने, लेमन लाइम सोडाहरू जस्ता कुराहरू हेर्नुभयो भने कति धेरै चाहिँ हाम्रो चाहिँ नि विदेशबाट चाहिँ आएको आयातित कुराहरू छ। तर यदि तपाईँले यो कुरा एउटा चाहिँ कोला फ्लेभर तपाईँले हेर्नुभयो भने जम्मा 1% मात्रै फ्लेभरमा चाहिँ चिनी पानीको झोल हो अथवा चाहिँ चिनीलाई अहिले स्टिभियाहरू अथवा अरू चाहिँ आर्टिफिसियल स्विटनरहरू हालेर पनि त्यसलाई बनाइएको छ। तर यदि तपाईँले त्यसको फर्मुलेसनमा गएर हेर्नुभयो भने यो कोला फ्लेभरको तपाईँले यो फर्मुलेसन मैले यहाँ राखिदिएको छु, यो फर्मुलेसन तपाईँले हेर्नुभयो भने यो सबै नेपालमै पाइने जडीबुटीहरूबाट चाहिँ हालेर त्यसको 1% चिनी पानीमा हालेर आज हाम्रो खरबौँ रुपियाँको बिजनेस चाहिँ रोयल्टी बापत बाहिर गइरहेको छ। त्यस्ती कुराहरू हाम्रो चाहिँ जिन्जर ड्रिङ्कदेखि लिएर इनर्जी ड्रिङ्कदेखि लिएर सबै कुराहरूमा लागू भइरहेका छन्। जस्तै अब हाम्रो चाहिँ चिया मसलाहरू अनि त्यस्तै चाहिँ हाम्रो कति पनि नेपाली मसलाहरू, ती सबै कुराहरू त चाहिँ यहाँ छँदैछन्। त्यसरी आज यदि नेपालको सन्दर्भमा हामीले हेर्ने हो भने मसँग टाइम एकदमै थोरै छ, त्यो भएर एरोमेटिकमा चाहिँ हामीसँग यति धेरै चाहिँ सेक्टरमा हाम्रो चाहिँ युज हुनसक्छ। जस्तै मैले तपाईँलाई त्यस्तै चाहिँ टेक्सटाइलमा, पेपरमा, मेडिसिनमा, क्लिनिङ केमिकलमा, अनि त्यस्तै चाहिँ नि अब भिनेला जस्तो चाहिँ फ्लेभरहरूमा, अनि त्यहाँबाट त्यसपछि फुड सप्लिमेन्टहरूमा भयो, अनि बायो फर्टिलाइजरमा, त्यस्तै चाहिँ नि अनि bio fertilizer, bio insecticide, bio पेस्टिसाइडहरूमा, यी सबै कुराहरूमा चाहिँ हामीले अथाह चाहिँ नि हाम्रो पोटेन्सियलहरू नेपालको छ। र यो पोटेन्सियल मात्रै होइन कि यी कुराहरूबाट संसारले अलरेडी फाइदा लिएर समृद्ध बनिसकेका छन्। यो सेक्टरमा चाहिँ नि यदि हामीले चाहिँ काम गर्न सकेनौँ, यदि हामी यो सेक्टरमा गएर हामीले चाहिँ यो सेक्टरमा जुन एउटा चाहिँ अब आउँदो पुस्ताको जुन क्रेज बनेको छ त्यो क्रेजको यात्रालाई हामीले पक्र्न सकेनौँ भने हामीले हाम्रो उद्यमशीलता जुन हाम्रो स्ट्रेन्थ हाम्रो चाहिँ परम्परागत र रैथाने चाहिँ हाम्रो सिपमा छ, त्यो चाहिँ हामीले अहिले नेपालमा गुमाउने स्थितिमा छौँ। र रियालिटी के हो त भन्दा हामी सुखी समृद्ध नेपाल, सुखी नेपाली हुने चाहिँ जुन हाम्रो एउटा अहिलेको सरकारको एउटा चाहिँ अवधारणा छ, त्यो अवधारणाको लागि हामीसँग थुप्रै चाहिँ ग्यापहरू छन्। त्यो ग्याप हो के हो र त्यो ग्यापलाई फिल गर्नको लागि जबसम्म हामी अघि बढ्दैनौँ तबसम्म हामी त्यो डेस्टिनेसनमा चाहिँ पक्कै पनि पुग्न सक्दैनौँ। र अनि यसरी चाहिँ नि सरसर्ती हेर्दाखेरि हामीले प्रवासबाट हेर्दाखेरि चाहिँ हामीले देखिने कुरा के हो त, यहाँ चाहिँ नि हुनुभएका चाहिँ एकदमै टप पोलिटिकल फिगरहरू जसले चाहिँ यसलाई सुन्दै हुनुहुन्छ उहाँहरूको लागि हामीले निवेदन गर्नुपर्ने, हामीले प्रवासबाट देख्दा पर्ने कुरा के छ भने आज हाम्रो वन नियमावली र वन कार्यविधिमा तोकिएरै जुन जुन कुराहरू चाहिँ नि कमर्सियलाइज गर्नको लागि चाहिँ एकदमै हाई पोटेन्सियल छ, त्यसको लागि कमर्सियलाइज फ्रेन्डली तपाईँहरूले बनाउनै पर्छ। आज हामीसँग चाहिँ कृषि र वनको बिचमा भएको जुन चाहिँ एउटा चाहिँ कन्फ्युजनले गर्दा एउटा प्रोडक्सन गर्नको लागि चाहिँ हामीलाई जुन प्रब्लम छ त्यो प्रब्लमबाट हामी बाहिर आउनै पर्छ। आज कृषिले कृषिको उपजहरूमा अनुदानहरू दिएको छ, तर त्यसबाट हामीले कतियौँ वर्ष भएको प्रोडक्टिभिटी हामीले खासै प्राप्त गर्न सकेको छैनौँ। वनले वन पैदावारलाई खालि चाहिँ एउटा सर्भिसको रूपमा हेरेर एउटा उद्योगको रूपमा नहेरिदिएको हुनाले, हुन त अब अहिले नयाँ नियमावलीहरूले त्यो तर्फमा काम गरिरहेको छ अनि उद्योगको रूपमा गइसकेपछि अब यसमा चाहिने सब्सिडीहरू वनले दिने कुरै भएन, अब वनले त्यसमा कुरा गर्न जरुरी छ। त्यस्तै चाहिँ अब सामुदायिक वनबाट आउने, हामीसँग भएको सामुदायिक वनबाट आउने जडीबुटी, अनि त्यसपछि चाहिँ भाडामा लिएको लिज होल्ड फरेस्ट्रीबाट आउने जडीबुटी र अनि प्राइभेट सेक्टरमा गरेको जडीबुटीहरू, त्यसलाई हेर्ने आँखा, त्यसलाई सञ्चालन गर्ने कन्ट्रोल मेकानिजमहरू हामीले छुट्याउनै पर्छ। आज तपाईँहरूलाई थाहै छ अमेरिका, क्यानाडा जस्तो ठाउँमा गाँजा र ह्याम्प जस्तो सिबिडी र टिएचसी ओइलबाट चाहिँ खरबौँ रुपियाँ कमाउने अवस्था छ र नेपालमा यसमा पाइने गुणस्तर यति राम्रो छ। यो बारेमा पनि अब नेपाल सरकारले अलिकति सोच्नुपर्ने हो कि। र दोस्रो कुरो यहाँ गाँजालाई छुट्टै क्याटेगोरी र ह्याम्प जसले चाहिँ नि एउटा चाहिँ नसा जस्तो दिने चाहिँ टिएचसी हुँदैन, खालि सिबिडी हुन्छ, त्यसलाई पनि एउटै चाहिँ खाल्डोमा हाल्नुभन्दा फरक फरक हिसाबले चाहिँ नि लिगलाइज गर्नेतर्फ पनि अहिले सरकारको चाहिँ ध्यान जान चाहिँ जरुरी छ। अहिले चाहिँ नि यो साइटिज अन्तर्गतमा पनि नेपालमा अलिकति चाहिँ नि स्ट्रगलको चाहिँ नि अवस्था रह्यो। त्यसमा पनि अहिले भर्खरै मात्रै यसै हप्ता के देखिएको छ भने जम्मा 337 चाहिँ नि मेट्रिक टन मात्रै चाहिँ नि प्रडक्टहरू चाहिँ नेपालले चाहिँ साइटिजको हिसाबमा उत्पादनको 50%मा चाहिँ उत्पादन गर्न दिने भन्ने किसिमको एउटा चाहिँ सिफारिस नेपाल सरकारबाट अहिले चाहिँ साइटिजको चाहिँ नि यो हेड अफिस चाहिँ मा चाहिँ नि एउटा रिपोर्ट गएको छ। तर वास्तवमा हाम्रो कृषि मन्त्रीज्यूहरूलाई यो राम्रोसँग चाहिँ थाहा छ। अहिले हाम्रो नेपालमा 1800 मेट्रिक टन जति चाहिँ जटामसीको कुरो मैले गरेको हो, 1800 मेट्रिक टन जति जटामसी चाहिँ अहिले उत्पादन हुन्छ। त्यसमा हामीले जम्मा चाहिँ 50% हामीले चाहिँ पाउनुपर्ने हो साइटिज बराबरमा। तर हामीले अहिले जुन 337 भनेर चाहिँ हामीले चाहिँ यो साइटिज जेनेभाको चाहिँ जुन रिकमेन्डेसनलाई इन्डाइरेक्टली हामीले चाहिँ एक्सेप्ट गरेका छौँ, त्यसले गर्दाखेरि हामीले 720 मेट्रिक टनको निर्यात गर्ने जुन हाम्रो रियल क्यापासिटी हो, त्यो क्यापासिटी भनेको चाहिँ झन्डै झन्डै 2.5 अर्बको चाहिँ हामीले स्ट्रेट सेल चाहिँ हामीले गुमाउँदैछौँ। यसमा चाहिँ हाम्रो चाहिँ हुन त हाम्रो नेपालको चाहिँ वन कृषि सम्बन्धी र हाम्रा यी चाहिँ यी खुद्रा मसिना प्रब्लमहरू सम्बन्धी हाम्रो अहिलेको चाहिँ माननीय मन्त्री शक्ति बस्नेतजी, इभन चाहिँ हाम्रो माननीय कृषि मन्त्रीज्यू, हाम्रो कृषि मन्त्रीज्यू बलदेव दाई एकदमै चाहिँ नि वेल नोन हुनुहुन्छ, उहाँहरू वेल फ्यामिलियर पनि हुनुहुन्छ, यसमा काम पनि गर्नुभएको छ। तर उहाँहरूको चाहिँ एकदमै ठुलो चाहिँ नि हस्तक्षेप कारी नै चाहिँ नि जरुरी छ। वास्तवमा चाहिँ नि वास्तवमा भन्यो भने हामीले निर्यात गरे पनि नगरे पनि आखिर संसारमा चाहिँ त्यो जटामसीको जस्तै एउटा इक्जाम्पल मैले भनेको यसको डिमान्ड चाहिँ नि कम हुने भन्ने स्थिति रहेन। त्यसले गर्दा आज तपाईँ कमाउ, गढवाल, काश्मीर, लद्दाख इन्डियामा 75% चाहिँ अनुदान दिएर चाहिँ इन्डियाले चाहिँ त्यहाँको चाहिँ आदिवासी जनजातिहरूलाई खेती गराइरहेको छ। वास्तवमा हाम्रो साइटिसको चाहिँ जुन चाहिँ एउटा चाहिँ हाम्रो रिपोर्ट चाहिँ जेनेभामा पऱ्यो, त्यो वास्तवमा त्यसको रिपोर्ट लेख्ने एक्सपर्ट इन्डियन नै हुनुहुन्छ र यसले के गर्छ भने इन्डियाको इन्ट्रेस्टलाई ध्यानमा राखेर चाहिँ नि यो जटामसीमा हामीले जुन चाहिँ थला परेका छौँ, योबाट हामीले लेसन लर्न गरेर अनि यसलाई चिर्न चाहिँ हामी चाहिँ अगाडि बढ्न पर्ने स्थिति छ। किनकि यो स्थिति फेरि अरू चाहिँ हर्बलमा पनि हुँदैन भनेर हामीले भन्न सकिँदैन। अनि त्यहाँबाट आइडिया के हो त भने संसारमा कमर्सियल डिमान्ड रहेको जडीबुटी कुन कुन कहाँ छन् त्यो चाहिँ स्पष्ट डाटा सरकारसँग छ। र यति बेला चाहिँ नेपाल सरकारकै प्राइम मिनिस्टरको क्लियर भर्सन के छ भने यदि हामीले जुन जुन चाहिँ कमर्सियलाइज गर्ने डिमान्ड भएको जडीबुटी छ, हाम्रो प्रतिद्वन्द्वी चाहिँ चाइना, हाम्रो प्रतिद्वन्द्वी चाहिँ इन्डिया, त्यहाँका उद्यमीहरूले जायज किसिमबाट जसरी फाइदा उठाएर त्यो मुलुकको चाहिँ इकोनोमिक डेभलपमेन्टमा चाहिँ कन्ट्रिब्युसन गर्न सकेको छ, त्यो चाहिँ नेपालको कुनै पनि उद्यमीहरू वञ्चित हुनु हुँदैन भन्ने चाहिँ जुन हाम्रो प्राइम मिनिस्टर लेभलको कमिटमेन्ट छ, त्यो कमिटमेन्टलाई चाहिँ जसरी पनि चाहिँ अहिलेको हाम्रो चाहिँ कृषि वन इभन यसमा कतिपय चाहिँ मैले भने अहिले संसारमा जति पनि मेडिसिनहरू छन्, एलोपेथिक मेडिसिनहरू 50% भन्दा बढी चाहिँ अहिले सबै चाहिँ हर्बल मेडिसिनमा कन्भर्ट भइसकेको छ। जम्मा चाहिँ 8-10 वर्षभित्रैमा 85% एलोपेथिक मेडिसिनहरू हर्बल मेडिसिनमा चेन्ज हुँदैछन्। त्यसैले हाम्रो चाहिँ जस्तै स्वास्थ्य मन्त्रीज्यूहरूले पनि अब हाम्रो नेपालमै बनेको चाहिँ हर्बल मेडिसिनहरूलाई इन्करेज गर्ने र सरकारी चाहिँ पैसाबाट चाहिँ हामीले चाहिँ मेडिसिनहरू किन्ने बेलामा त्यसलाई प्रायोरिटी दिने, 2-4% महँगो भयो भने पनि त्यो टेन्डरहरूलाई चाहिँ बढी चाहिँ गर्न चाहिँ प्रायोरिटी दिने, त्यो किसिमबाट हामी गएनौँ भने हाम्रो त्यहाँको उत्पादनमा चाहिँ लाग्न चाहेका हाम्रा व्यापारीहरू, हाम्रा किसानहरूको चाहिँ इन्करेज हुँदैन। जबसम्म उनीहरू इन्करेज भएर यो व्यवसायमा लाग्दैनन् तबसम्म चाहिँ हामी यो चाहिँ नि इन्टरनेसनल मार्केटमा पछाडि पर्छौँ। आजसम्म त हामी पछाडि पऱ्यौँ पऱ्यौँ, अब संसारमा हामीले एकदमै चाँडै प्रगति गर्न सक्ने जुन आशाको किरण टनेलमा चाहिँ पारिपट्टि जुन एउटा चाहिँ लाइट देखिएको छ त्यो अवसर पनि चाहिँ हामीले चाहिँ नि गुमाउनु पर्ने स्थिति हुनसक्छ। एकातर्फ हाम्रा छिमेकी मुलुकहरू जसले किसानलाई खेती गर्नै न त अनुदान दिइरहेका छन्, त्यसले मात्रै नपुगेर उनीहरूले प्रशोधन गर्ने, निर्यातयोग्य बनाउनको लागि सिप प्रविधि हस्तान्तरणको लागि पनि त्यहाँ ठुलो धनराशिहरू खर्च गरिन्छ। र त्यति मात्रै नभएर बडी अफ नलेज दिने इनोभेटिभ कम्पनीहरूलाई पहिले नै उनीहरूलाई आवश्यक पर्ने भन्दा बढी सिड मनी आफ्नै खर्चबाट धानेर संसारबाट आमन्त्रण गरेर जसरी मोदीले मेक इन इन्डिया त्यसपछि चाहिँ मेड इन इन्डिया बनाउनु भयो, त्यो किसिमबाट त्यस्तै चाहिँ प्रोभिजन उहाँले पनि आफ्नो विदेशबाटै सिकेर गर्नुभएको हो। अरू देशले जसरी गरेका छन् त्यसमा चाहिँ नेपाल पनि पछि पर्नु हुँदैन, किनभने त्यो पछि पऱ्यौँ भने हाम्रो चाहिँ एउटा उद्यमशीलतामा हाम्रो चाहिँ हाम्रो हातबाट खोसिनेछ र हाम्रो कम्पिटिसन हामीबाट खोसिनेछ। त्यस्तै चाहिँ नि एउटा चाहिँ नि यो अमेरिकाको चाहिँ नि भूमिमा भएको यो चाहिँ नि जुन प्रेजेन्टेसन हो, यसमा चाहिँ नि आज हाम्रो आयुर्वेदिक र हर्बल सेक्टरको लागि एफडिआईको जरुरी छ। तर एफडिआईको जरुरी हुँदाखेरि पनि नेपालको चाहिँ एउटा लले के भन्छ भने तपाईँले एफडिआई चाहिँ नि 10 करोड, कम्तीमा 10 करोडभन्दा तल चाहिँ एफडिआई चाहिँ यो हर्बल सेक्टरमा लगानी गर्न नपाइने भन्ने किसिमको जुन चाहिँ एउटा प्रोभिजन छ, त्यो प्रोभिजन कम्तीमा एनआरएनहरूको लागि चाहिँ सोचिनुपर्छ। किनभने आज एउटा चाहिँ हर्बल उद्योग जम्मा 8 देखि 10 लाख हर्बल उद्योगको खेती गर्ने र त्यसलाई प्रशोधन गर्ने धेरै कस्टलियर होइन। सबैभन्दा ठुलो कुरो मार्केट हो। मार्केटमा आज जो चाहिँ हाम्रा चाहिँ एनआरएनहरू संसारभरि रहेका छन्, नेपालमा 8-10 लाख रुपियाँ लगानी गरेर त्यो हर्बल खेती गरेर आफू बसेको देशमा त्यसलाई मार्केटिङ गर्न सक्ने स्थिति लिएर त्यसले पनि राम्रै मुनाफा दिने हुनाले त्यो जोर्नीमा र त्यो चाहिँ व्यवसायमा जोडिन चाहने थुप्रै भोलि थुप्रै एनआरएनका चाहिँ क्याडरहरू हुनेछन्। ती क्याडरहरूको लागि त्यति ठुलो चाहिँ 10 करोडसम्मको भन्दा कम लगानी गर्न नपाइने होइन कि 8-10 लाख रुपियाँ पनि लगानी गरेर गर्न सकिने एउटा चाहिँ अवस्थामा चाहिँ यो स्पेसल एनआरएनको लागि एउटा प्याकेज चाहिँ यो हर्बलको सेक्टरको लागि जरुरी छ। अनि जस्तै लिज होल्ड फरेस्ट्रीमा पनि यो चाहिँ हाम्रो मन्त्रीजीहरूलाई सबै राम्रै थाहा छ। अहिले हामीले 500 रुपियाँ प्रति कट्ठा जुन अहिले चाहिँ जुन हाम्रो चाहिँ रेट छ, वास्तवमा संसारमा अन्य देशहरूमा तपाईँहरूले हेर्नुभयो भने यसमा त छुट मात्रै होइन कि अझ अन्य किसिमका सहयोगहरू भएको हुनाले यस्ता कुराहरूमा पनि अनि हामीले अलिकति चाहिँ ध्यान दिनुपर्ने चाहिँ अवस्था छ। जस्तै अनि अवस्था छ यस्ता किसिमका खुद्रा खुद्रा कुराहरू भए तापनि मैले ओभरअल एउटा मैले चाहिँ एउटा टफ लेभलमा चाहिँ नि मैले तपाईँहरूलाई एउटा मेसेज के भन्न खोजेको भने एउटा कुरा चाहिँ नि हाम्रो चाहिँ नि पोलिसी लेभलमा रहनुभएका हाम्रा चाहिँ टप लेभलका मन्त्रीजीहरू, मुख्यमन्त्रीजीहरू, प्रधानमन्त्रीजीको लेभलमा के कुरो रियलाइज हुन जरुरी छ भने आज जति पनि विकसित मुलुकहरूको आम्दानीको स्रोत हो, त्यो आम्दानीको स्रोत भनेको अविकसित मुलुकबाट र मेटेरियल ल्याउने र त्यसलाई चाहिँ प्रशोधन गरेर बडी अफ नलेज आफूसँग भएर त्यो बडी अफ नलेजले फेरि अविकसित मुलुकहरूलाई नै चर्को मूल्यमा चाहिँ बेचेर त्यसको डिफ्रेन्सले आफ्नो देशको चाहिँ लेबर कस्टहरू, लेबर चाहिँ र आफ्नो उद्योगहरूको चाहिँ खर्च धान्नुपर्ने अहिले विकसित मुलुकको बाध्यता छ। र अहिले मैले तपाईँहरूसँग जुन कुराहरू गरिरहेको छ हाम्रो हर्बल प्रशोधनहरूको लागि एकदमै highly skill body of knowledge जुन चाहिँ अहिले नेपालमा जरुरी छ, त्यो स्किलको लागि आज हामीले कुनै चाहिँ विदेशी डोनरहरूबाट हामीले सहयोग पाउन सक्दैनौँ। किनभने कुनै पनि राष्ट्रले चाहिँ आफ्नै देशको चाहिँ लेबर फोर्सलाई चाहिँ अप्ठ्यारो पर्ने गरेर अर्को देशलाई सहयोग गर्ने कुरो आउँदैन। त्यो भएर के छ भने त्यो बडी अफ नलेजको लागि चाहिने इन्क्युबेसन सेन्टर र बडी अफ नलेजको सेन्टरहरू नेपालमा स्थापित गर्नको लागि चाहिँ नेपाल सरकार आफ्नै खर्च चाहिँ गरेर अरू देशहरूले जस्तै आफूले आफ्नै खर्च गर्न रेडी भएर नेपालमा चाहिँ आफैले चाहिँ त्यो फिल्डमा चाहिँ भाग लिनुपर्छ। र हाम्रो संसारभरि रहेका हाम्रा जति पनि एनआरएन नन गैर आवासीय नेपालीहरू छन् उनीहरूबाट पनि चाहिँ सक्दो सदुपयोग गर्न चाहिँ जरुरी छ। र त्यसले गर्दा के छ भने यो कुराको लागि चाहिँ फेरि विदेशीको मुख ताक्ने अथवा फेरि पनि कुनै डोनरले गरिदिन्छ भनेर यदि नेपाल सरकार लाग्छ भने यो चाहिँ फेरि अर्को सबैभन्दा ठुलो चाहिँ नि भ्रम हुन पुग्नेछ र अन्तिममा चाहिँ हाम्रो हातलाई शून्य हुनेछ। त्यसैले अहिलेको चाहिँ नि एकदमै चुरो कुरामा के छ भने नेपालमा अघि मैले भने यो विभिन्न लेभलमा चाहिँ नि हामीले सपोर्टको अलावा पनि कटिङ एज टेक्नोलोजीको लागि सपोर्ट गर्न सक्ने जुन इन्क्युबेसन सेन्टर छ त्यो नेपाल गभर्मेन्ट आफैले खोल्न चाहिँ जरुरी छ र त्यसको लागि चाहिँ नि नेपाल सरकारले चाहिँ नि ठुलो लगानी गरेर आफ्नै लगानी गर्नेतर्फ चाहिँ नि यसलाई बढ्न जरुरी छ। र अनि के छ त भन्दाखेरि त्यो बडी अफ इन्क्युबेसन सेन्टर र टेक्नोलोजी एडप्सन सेन्टरहरूको लागि चाहिँ हाई लेभलबाट जबसम्म प्रयास हुने छैन तबसम्म चाहिँ हामीले चाहिँ नि इन्क्युबेसनमा चाहिँ नि त्यति धेरै ठुलो उन्नति गर्न सक्ने छैनौँ। हामीलाई इन्क्युबेसन उन्नति गर्दा गर्दै पनि इन्क्युबेसन सेन्टर र टेक्नोलोजी एडप्सन सेन्टरहरू भनेको यो प्राइभेट सेक्टरले काम गर्दा गर्दै पनि फेरि यसलाई कोअर्डिनेसन गर्ने चाहिँ नि, र किनभने जब हामी अहिलेको लेभलबाट अलिकति ठुलो लेभलमा पुग्छौँ त्यो बेलामा फेरि ती इन्क्युबेसन सेन्टर, टेक्नोलोजी एडप्सन सेन्टरहरूलाई संसारका उत्कृष्ट टेक्नोलोजी नलेज सेन्टरहरू, नलेज ब्रिज सेन्टरहरू, टेक्नोलोजी एडप्सन सेन्टरहरूसँग ब्रिजिङ गरेर बृहत रूपमा जानको लागि एउटा सरकारी निकाय पनि जरुरी पर्दछ। र अहिले भर्खरै मात्र सरकारले मदन भण्डारी विश्वविद्यालयको नयाँ प्रोभिजन लिएर आएको छ अनि त्यो प्रोभिजनले पनि यसको चाहिँ संयोजनको काम गर्न सक्ने चाहिँ सुवर्ण अवसर हामीसँग छ। र अनि मलाई जहाँसम्म लाग्छ मेरो टाइम फ्रेममा यो मैले अझै पनि सोचेको भन्दा बढी टाइम लिएँ र अनि मेरा कुराहरू यिनै हुन्। र अनि यो कुरालाई चाहिँ डिटेलमा चाहिँ जरुरी भयो भने म कुनै पनि बेला कुनै पनि ठाउँमा आफ्नो डिटेल प्रेजेन्टेसन गर्न चाहिँ रेडी हुनेछु। र यो मेरो कुराहरू सुनिदिनु भयो त्यसको लागि धन्यवाद। नमस्कार।